नमस्ते सबैजनालाई, फेरि पनि हामी आइपुग्यौँ होइन, युट्युब च्यानलमा आइपुग्यौँ। अब यो तपाईँहरूलाई आज धनकुटा गएको उपलक्ष्यमा ट्रायलको लागि गएको थियो। अब फर्केर आउँदाखेरि यो अक्करको भिर भन्ने ठाउँ छ क्या, सबैभन्दा यो चाहिँ यहाँको सबैभन्दा डेन्जर बाटो है। सङ्खुवासभा आउँदा खाँदबारी आउने त सबैभन्दा डेन्जर बाटो। तपाईँहरूलाई यही ठाउँको बारे, यो भिरको बारेमा देखाउँदैछौँ होइन। यो यहीँनिर चाहिँ एकताल गाडी एक्सिडेन्ट भएर 5-6 जना मरेको क्या, गाडी यहीँबाट झरेको होइन। अहिले यहाँनिर यो मान्छे मरेकोले गर्दाखेरि यहाँनिर यस्तो अरू अर्को ताल नहोस् भनेर मन्दिर बनाएको छ होइन। यो पनि तपाईँहरू हेर्नु होला, यो मन्दिर है। म यहीँबाट झऱ्यो।
पछाडिबाट।
पछाडिबाट भन्दा नि भित्ताबाट नि हेर्नु, अनि पछाडिबाट नि यो अक्करको भिर होइन। अब तपाईँहरूलाई म पछाडिबाट देखाउँछु। यो अरुण खोला, यो अरुण खोलामा यहीँबाट गएको गाडी फसेको, अनि यहीँनिर मन्दिर बनाइदिएको छ। पहिले यस्तो यो रेलिङहरू केही छैन, यस्तो यो सानो पनि लाग्थेन क्या, यस्तो लाग्थेन। पहिले हामी सानो सानोमा हिँड्दाखेरि यो कच्ची बाटो हुँदा चाहिँ अनि यहाँ सबैभन्दा अप्ठ्यारो थियो क्या बाटो। अहिले चाहिँ यतिको धेरै राम्रो बनाएको। अनि त्यसको यो राम्रो हुनुभन्दा अगाडि यो रेलिङहरू नहुँदा नै यो झरेको बाइक झरेर 5-6 जना मरेको। यहीँनिर यो अरू यहाँनिर लाग्छ तल लेकुवा भन्ने ठाउँ थियो, त्यतातिर भेटायो भन्ने खबर पायौँ। त्यही भएर अनि तपाईँहरूलाई चाहिँ
साथ
एक हप्ता पछाडि भेटेको। अनि योदेखि अरुणदेखि पारि चाहिँ सबै भोजपुर जिल्ला हुन्छ। यहाँदेखि यो भोजपुर हुँदै उता खटाङहरूदेखि जाने नि बाटो छ। तपाईँलाई जानुको लागि राम्रो छ बाटोहरू। अहिले हामी तपाईँहरूलाई यहीँसम्मको यो अक्करको भिरकै यति नै हो। यो अब यसो आएको बेला देखाइदिउँ न त। ए, महादेव बनाइदिएको रहेछ यार। कुन भिर चाहिँ मेन यो यहीँबाट पहाड खोलेर बनाएको छ नि त गाडी त होइन, पहाड खोलेर रोड बनाएको छ नि त। यहाँनिर गाडी कुद्नु भनेको नि सानोतिनो कुरो त होइन। त्यो कुद्दा कुद्दै पनि राति झरेकोले गर्दाखेरि समाप्त, मान्छे गाडी सब। यो तपाईँहरूलाई देखाएको भिडियो चाहिँ अब यति। यो अगरको भिरको बारेमा चाहिँ अलिकति थाहा पाएसम्म चाहिँ तपाईँहरूलाई नि भनेको, अब थाहा नभएको कुरा धेरै होला, त्यसको बारेमा नि थाहा पाउने कोसिस गरेर भन्नुला होइन। अब चाहिँ हामी बाटो लाग्यौँ। हस्, बाई बाई। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भुवन राई अनुकरणलाई। हस्, बाई, टेक केयर एन्ड क्या बोल्ने यार।